मैदान प्रवेश गरिरहेका छन् यहाँ। आजको खेल आयोजक सिर्जनशिल युवा क्लब भर्सेस बेलबारी युवा क्लब। आज खेलको चौथो दिन।
पछि खेलाडीहरूको परिचय र सिर्जनशिल युवा क्लब आयोजक रातो जर्सीमा ओरेन्ज जर्सीमा रहेको छ र खेलाडीहरूको नाम यस प्रकार रहेको छ। 5 नम्बर जर्सी जनक राई क्याप्टेन, त्यसैगरी 2 नम्बर जर्सी सागर राई, 9 नम्बर जर्सी विजय तामाङ, 23 number jersey Suman Kafle, 10 number jersey Anil Timsina, 12 number jersey Prem Limbu, 11 number jersey
र पहिलो हाफको खेल सुरु भइसकेको छ। थ्रो इन आयोजकका लागि। राम्रो चान्स छ यहाँ बेलबारीको लागि। थ्रो इन बेलबारीको लागि।
पहिलो हाफको पहिलो कर्नर बेलबारीका लागि। फ्री किक सिर्जनशील क्लबका लागि यो पहिलो फ्री किक हो। हेरौँ नतिजा कस्तो आउँछ। यहाँ फलको सङ्केत, यहाँ फल पाएका छन् बेलबारी फल।
फेरि पनि फ्रिकिक पाएको छ बेलबारी फुटबल क्लबले। फ्रिकिकका लागि निराज बस्नेत, जर्सी नम्बर 5। सुन्दर गोल, फ्रिकिक मार्फत सुन्दर गोल गरेका छन् यहाँ निराज बस्नेतले।
र गोल भएको छ बेलबारी फुटबल क्लबको तर्फबाट।
पहिलो हाफको केही मिनटमै गोल गर्न सफल बेलबारी फुटबल क्लब। राम्रो चान्स थियो यहाँ सिर्जनशिल युवा क्लबको लागि। फेरि गोल गर्न सफल बेलबारी फुटबल क्लब।
र फेरि अर्को गोल बेलबारी फुटबल क्लबको तर्फबाट।
फेरि पनि फ्रिकिकमा छन् निरज बस्नेत बेलबारी फुटबल क्लबका।
विवेक माग्न गोल यार।
दुई भाइ नै लडेको।
विवेक बल नराख है, बल नराख ल।
अब सबै
फेरि अर्को
जित्नुपर्ने रहेछ, उता जित्नुपर्ने रहेछ हो कि सबै अब त मुस्काइ बनाउँछ।
फेरि पनि गोल,
फेरि अर्को गोल बेलबारी फुटबल क्लबको तर्फबाट र यो सँगै 3 गोलले अगाडि बेलबारी फुटबल क्लब।
पहिलो हाफमै 3 गोल हान्न सफल बेलबारी युवा क्लब फुटबल क्लब।
कुकुर आयो, कुकुर आयो, कुकुरले त साह्रै शुभ सङ्केत गरेको हौ। कुकुर आयो, कुकुर आयो। आएको पाउँछ नि, पाउँछ। तपाईँहरूको त काम हो नि। किल्लीले कुद्नु त्यो घाँटीमा माला छ कि छैन? माला लाएर कुद्न पाइन्छ। गोजीमा त्यो माला बोकेर हुँदैन।
कुदारे गर्नु कुदेर गर्नु सबै नामले सकेछ हामीलाई केटाहरूलाई। कुनै पनि खेल खेल्दा नआत्तिनु। दिने पास दिने नि। तेरिका हो, म त भन्दै थिएँ बासमती खाएको र ढिँडो खाएको नि। बाहिर लाग्यो है, बाहिर लाग्यो। हान्न। 3 गोल भयो नि।
बाहिर लाग्यो है, बाहिर लाग्यो।
हान्न।
फेरि पनि सुन्दर गोल बेलबारीका लागि।
र फेरि अर्को गोल बेलबारी फुटबल क्लबका तर्फबाट र यो सँगै 4 गोल 4-0 को गोल अन्तरले सिर्जनशील युवा क्लब आयोजक
बेलबारी फुटबल क्लब 4, सिर्जनशील युवा क्लब 0 0।
रहेको छ।
मलाई पनि त्यसै भन्नु, म त जान्न काका जाउँ न भनेर होइन म भ्याउँदिनँ।
हो दाइ।
एक गोल छैन, पास दिनै लाग्दैन।
मिलाऊ भाइ, गेम मिलाऊ।
भाइ राम्रै गरेको।
र सिर्जनशिल युवा क्लब आयोजकको तर्फबाट खेलाडी परिवर्तन, 7 नम्बर जर्सी इन र 8 नम्बर जर्सीका खेलाडी आउट। र पहिलो हाफको खेल सकिनु 2 मिनट बाँकी, 2 मिनट थप गरिएको छ।
पहिलो हाफ समय सकिने लागेको छ, 2 मिनट थप समय। मैदानको पूर्वपट्टि सिर्जनशिल युवा क्लब छ भने ओरेन्ज र मैदानको पश्चिमपट्टि सेतो कालो सेतो जर्सीमा बेलबारी फुटबल क्लब। र
पहिलो हाफको खेल सकिसकेको छ। पहिलो हाफको खेल 4-0 अन्तरले बेलबारी फुटबल क्लब अगाडि र केही क्षण पछाडि दोस्रो हाफको खेल सुरु हुनेछ।
दोस्रो हाफको खेल सुरु भइसकेको छ। सिर्जनशील युवा क्लब versus बेलबारी फुटबल क्लब। बेलबारी फुटबल क्लब 4 गोलले अगाडि छ भने सिर्जनशील फुटबल क्लब 0।
फेरि गोल।
मैले भनेको थिएँ कि अठाडा त हुन्छ यसपालि।
बेलबारी फुटबल क्लबको तर्फबाट फेरि अर्को गोल दोस्रो हाफमा लागेको छ र यो सँगै 5 गोलले अगाडि बेलबारी फुटबल क्लब।
आज चाहिँ म नआउने काम हो भनेर नि। होइन, आयोजक टिमले जित्दै हुँदैन, कस्तो कुरो गर्नु जित्यो भने फेरि अरू भोलि खेलाडी आउँछ।
फेरि गोल।
मैले भनेको थिएँ कि अठाडा त हुन्छ यसपालि।
बेलबारी फुटबल क्लबको तर्फबाट फेरि अर्को गोल दोस्रो हाफमा लागेको छ र यो सँगै 5 गोलले अगाडि बेलबारी फुटबल क्लब।
आज चाहिँ म नआउने काम हो भनेर नि। होइन, आयोजक टिमले जित्दै हुँदैन, कस्तो कुरो गर्नु, जित्यो भने फेरि अरू भोलि खेलाडी आउँछ।
फेरि गोल।
खेलाडी परिवर्तन बेलबारी फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 6 आउट र 16 इन।
नम्बर 16 भाइ, भित्रको इनर जान भाइ। नम्बर 16 ओइ भाइ, भाइ, ओइ भाइ,
यताबाट।
र सिर्जनशील फुटबल क्लबले पनि खाता खोलेको छ।
र आयोजकको तर्फबाट एक गोल जर्सी नम्बर 10 को तर्फबाट गोल भएको छ।
मलाई मानबहादुरले भनेको कुरा मानेको पनि म करोडपति। फेरि
बेलबारी फुटबल क्लबको तर्फबाट फेरि एक गोल, जम्मा 6 गोल भइसकेको छ बेलबारी फुटबल क्लबको। त्यसै गरी आयोजकको तर्फबाट 1 गोल।
अरू पनि चेन्ज गरिदिइहाल्नु।
खेलाडी परिवर्तन बेलबारी फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 19 इन र 14 आउट।
खेलाडी परिवर्तन, बेलबारीको तर्फबाट गोलकिपर 33 नम्बर जर्सी आउट र 1 नम्बर जर्सी इन।
विवेक भाइ लिम्बूलाई फाल्दै त एउटा गोल हान।
बेलबारीको तर्फबाट फेरि अर्को गोल भएको छ र 7-0 7-1 गोल अन्तरले आयोजक पछाडि रहेको छ।
भाइ कोच हो, भाइ कोच हो, कोच पाउँछ भन्नु न। कोच भित्र छिर्ने पाउँछ है, म ल ओके गरेँ मैले। शङ्कर छिर्ने भए मात्र।
थप 1 मिनटको समय र खेलको निर्धारित समय सकिसकेको छ र यो सँगै बेलबारी फुटबल क्लब विजय आजको चौथो दिनको खेलमा आयोजक टिम 7-1 गोलले पराजित।
म त घिमिरे।